दसैँ भएछ कङ्ग्रेचुलेसन भन्छ है।
मेरो लिन त सबै।
कुन चाहिँ हो यो मान्छे भन्छु,
फेरि यिनीहरूलाई के साह्रो खिरी बनाउँछ त्यस्तो।
मिस नाइमा राई।
अलिअलि उयो गर्ने।
अहै।
यो यसले यहाँ राख।
हाल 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 हाल।
भ्यात्दैन त्यस्तो खिच्छ।
कस्तो फोटो खिचेको खै?
दिनमा नि एकचोटि त सुँगुरको मासु हुनुपर्छ।
ओके, म त आइहाल्छु नि। यता चाहिँ हाम्रो ब्युटिफुल सिर्जना राई, खासै उहाँ चाहिँ लाइमलाइटमा आउनु मन पराउनु हुँदैन। कप
है बाँडा छाक।
अब बढ्नु त बढ्नु। हेलो सेवा सम्पूर्णमा सबैजनालाई तिहारको चाहिँ भाइटिकाको शुभकामना छ। अहिले यो धरान 15बाट भिडियो रेकर्ड गर्दैछु म चाहिँ। यो चाहिँ कञ्चन लाइन हो है, माथि कञ्चन लाइन। र म चाहिँ यहाँ माथि हाम्रो के चोक पो भन्छ, फुलबारी मार्ग, यहाँबाट सायद 1 मिनट माथिल्लोपट्टि त्यहाँ हाम्रो काइकोमा जाँदैछ, हाम्रो नाइमाकोमा। सुरुमा चाहिँ त्यहाँ जम छेक्ने, अनि त्यहाँदेखि चाहिँ हाम्रो तल्लो घर, त्यसपछि तर्रा कता कता हुन्छ। र दिन चाहिँ यस्तो छ है। यो चाहिँ कञ्चन लाइन हो है, हाम्रो घरदेखि मासतिरको डाँडाहरू चाहिँ धनकुटा पर्छ। आज चाहिँ मेरो चाहिँ एकदम सोलो हुन्छ है, म एक्लै नै लगभग हिँड्नुपर्ने अवस्था छ कि माथि अब भाइले सायद एक दुई ठाउँ साथ दिन्छ होला। र अहिले चाहिँ म नाइमाकोमा आइपुगेको छु, यो रालिता चोक बद्रीनाथ मार्ग।
धेरै कुटुटु होइन, अलिअलि चोक्ने,
ल सुरु हुन आँट्यो, यहाँ सुरु भइसक्यो।
हल्का यसरी अलिअलि उयो गर्ने।
मिस नाइमा राई
चिप्लिन्छ फेरि भरे।
सबैभन्दा छिटो भाउजू
म दाई भन्छु, दाई नि होइन।
यता यता यहाँनिर उता फाल्ने,
त प्रभु राई आर्मी कट
उता
त सिम्याङ राईको हेलो भन सिम्याङ राई।
यसले यसरी
हेलो भ्लगिङ गर्नुभएको।
फेरि यहाँनिर आएर यताको ढोकाको यता फालेर यसरी उता फाल्नु।
जतको भ्लगिङ हो यो,
झरङ यतैबाट हुन्छ। अब उता जाऊ,
होइन, पूर्वपट्टिको ढोका पनि फाल्नु पऱ्यो होला।
फर्स्ट टाइम हो उसको कि होइन?
दुईपट्टि नै ल
ए दुईपट्टि।
सेकेन्ड टाइम।
जाऊ, ढोका
ए यता हो, म त यता
फाल्नु उता पनि अलिअलि मात्रै कान्छी चिप्लेर फेरि लड्छ र फेरि मजाले ढुङ्गा पक्रिने, यहाँ राख्ने, यताबाट यता हो। अनि मजाले त्यो उयो नयाँ कुचो चाहिँ यो पहिले फुटाउने, एउटा फुटाउनु, एउटा पहिले चराप्पै चराप्पै।
ओखरै थाहा छ मलाई फुटाएको।
अर्को
आहै आहै,
यो यसले उता पराउने,
के के गर्नुपर्छ, के के सिक्नुपर्छ,
उता दुइटै पराएको। लु अब ढोका थुनिदेऊ, लु यो ढोका थुनिदेऊ, थुनिदिइराख्नु।
थुने जस्तो गर्नुपर्ने होला होइन कि
साँच्चीकै माथि
एकछिन थुन्नु, उता पनि थुनेर आउनु पर्दैन,
यता भाउजूलाई सोध्नुपर्छ।
थुनेर आउनु।
पर्दा पर्दैन होला हौ दुइटै। अब फेरि खोल्नु पर्यो।
माटो।
अरे फोटो खिच न राजा। ए राजाहरूलाई पनि राख्नु है।
ए प्रभु राई, ए सरी प्रभु अरे सिम्याङ राई फोटो खिच्दो भाइ।
लु लु भयो, लगेर दुइटै दादालाई पुऱ्याउनु। लु यहाँ राख।
भयो भयो, अलिअलि टिक टिक।
मजा आयो क्या।
लु भयो भयो, होइन भयो, यहाँ तल अलिकति। हस्
कपिल दाइलाई
ए बा
कपिल दादा बिचरा फर्स्ट टाइम हो नि त।
ऊ चाहिँ हाँस्दैन।
गालादेखि झारेर घाँटीसम्म।
भयो भयो ल।
ठुलो बुढो
20 सेकेन्डमा लगाइदिइसक्नु होला नि तपाईँले त।
पानी लाउनु
पानी
पानी त्यो अलिक सानो भएपछि सक्नु ल।
पकाउन आज सबै कुरा ओखर हराएको एकतिर एकतिर।
यता हेर्नु नि निलम
ए
बोको अलिकति पुस
कपिल, एउटा एउटा फोटो खिच्छु।
ठिक छ।
कपिल भाइलाई कपाल काटेको कस्तो
कानको छेउसम्म लगाइहाल।
छर्केबाट चाहिँ फोटो खिच्नु, यताबाट चाहिँ राम्रो आउँछ दुईजना।
अलिकति नै तर
काउको त्यो माथि यता लडाउँछ है बहिनीले
कपिल दाइ र भाउजू ल बिस्तारै बिस्तारै नछोइकन नै हाँस ल बिस्तारै
हाल त खोज्दैन म। हाल हाल हाल
अलिकति हाल्नुपर्छ नि थोरै थोरै।
मौवा हुन्छ।
चुप लाग न।
हाल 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 हाल।
सबै तोडेर
छुने मात्र हो नि त, छुने मात्र।
पछि घर गर्नुपर्छ, कसै हुन्छ यसरी? के हुँदैन, सुई हानेको जस्तो लाग्यो क्या।
छुने मात्र एकछिन
सुई हान्नु पर्यो सुँगुरमा स्कुलमा
हाँस्छ हाल्छ नि, कसरी हाल्ने
के भएको प्रभु दालाई?
हाँस्छ नि।
ठ्यास ठ्यास लगाइदिइहाल। ए
संसार भुलेर
यो भाउजूलाई लगाइदेऊ, ओढाइदेऊ
गुराँस फुलेर।
भाउजूलाई।
म नि ए म आउँछु अनि उतै म हाम्रो फोटो खिचिदिनु।
ए फोटो खिचिदिनु पर्ने।
त्यो पर्छ ल्याएको
ए त्यसरी सिस्टम त केटाले जान्दो रहेछ।
भेटिदिनु भने कि
अब लागु
लाग्नु ए कहाँ लाग्ने फोटो खिच्नु परेन यहाँ।
फोटो खिच यो खुवाइदेऊ।
सुरु गर्यो, सुरु गर्यो, सुरु गर्यो।
सुँगुरको के यो घरमा यो गरेको साह्रै मिठो ऊ है, गाउँमा काटेको साह्रै खाऊ न, कसो छैन है,
लु दुइटा दुइटा मात्रै हाल्ने, त्यो पनि भयो भयो। ल
एकचोटि खानु हुँदैन।
आलुदम दुइटा बाबा।
हो 46 केजी।
हस्।
45
सुँगुरको मासु खाएर मोटाएको अरे नि त कालोले भनेको।
46 हुन्छ।
45।
ए वाइ माइजू एक दुईवटा लगाइदिनु भयो।
कालो म लगाइदिइहाल्छु छुट्टै।
कालो के गर्दा गेम खेल्दैछ क्या हो?
कालो सुँगुरको मासु लगाइदिउँ।
म धेरै खान्छु, बरु उयो खान्छु।
छुइनँ।
चाहिँ भ्यात्दैन त्यस्तो खिच्छ
कस्तो फोटो खिचेको खै, ठिकै छ।
खै
मिनी फोटोग्राफर सिम्याङ राई।
फोटो त फोटै हो त।
ल आउनु छिटो।
भ्लगिङ गर्नु न, भ्लगिङ।
केही भन्नु छ?
भन्नु यो छ नि, दिनमा नि एकचोटि त सुँगुरको मासु हुनुपर्छ या भन्नु चाहन्छु।
ओके ओके।
के हराउँछ यही थियो नि त, थियो ढुङ्नु पर्ने।
चाबी हराएको मान्छे,
के के हरायो हरायो आज चाबी मात्रै हो र।
साइत हराएको मान्छे।
नभन्नु न अब त्यसरी भयो।
सो अब चाहिँ म पर धरान 8 भोटेपुलतर्फ जानेछु। हाम्रो देविन दाई हुनुहुन्छ, दाई पनि उता खोटाङदेखि सरी यता धनकुटातिरै बस्नुहुन्छ, खोटाङको भए पनि। र दाई झर्नु बाह्रै छ। परतिर हाम्रो निमा बुनुकोमा हामी दुईजना जानेछौँ। त्यसपछि फुपूकोमा हाम्रो सिर्जना बुनुहरूकोमा आएर हामी चाहिँ तर जानेछौँ है त। हानचोकतिर निस्किरहेको छु है म चाहिँ। देवेनजी सहित भूमिबाट
टिका लगाएर आउँदै हुनुहुन्छ।
कता, कहिले खोटाङ कहिले धरान, यस्तै छ जिन्दगी।
धरान सुनसरी
कहाँ जानुपर्ने, उकालो होइन र?
बमजम टोल।
बसे सराई भएको?
अँ
ओहो, मासतिर जाउँ भने क्या भएन।
बमजम टोल अरे।
लु बम जन्तर लाग्दैछ है त। अब
मुढामा बस न, मुढामा।
बो बेजेत हुन्छ यसको।
सहयोग गर्नु पऱ्यो फोटो खिच्नु,
नाति मेरो नाति मेरो
म त आइहाल्छु नि। यो चाहिँ खोटाङके पारामा यी दुई घरको दुईतिर टिका। हाम्रो मास्ती खोटाङतिर चाहिँ यस्तो लहरै लहरै निधारभरि हुन्छ। अहिले चाहिँ म धरान 19मा छु। अब 15 जानुपर्ने, देविन दाईसँग अल्मलिरहेको छु।
अब हामी दुईटा भएकै फोटो आएन हाम्रो बाबु।
यता चाहिँ हाम्रो ब्युटिफुल सिर्जना राई। खासै उहाँ चाहिँ लाइमलाइटमा आउनु मन पराउनु हुँदैन।
यहाँ बिहे बाल्नु है, बिहे बाल्नु,
लु यता प्रभु राई।
बिहे बाल्नु।
यो चाहिँ हामी ढिलो अघि आउनु पर्ने, एकदमै ढिलो भएर ढिलो भएको छौँ हामी चाहिँ। अब छिटो छिटो भइहाल्छ यहाँ। अब एक्सपिरियन्स छ कि क्या हो?
नानीहरूले तेरो खानु
I'm poor so no microphone.
छैन।
From big.
हामी टिका लगायौँ। ल पैसा पाएँ। छोरीचेली पढ्नु भयो र पाउनु भयो ल, नाना राख्नुहोस् ल।
Prabhu दाई, यता चाहिँ लिटल सिस्टर। यी को पो ठुलो हौ दुईजनामा? प्रभु ठुलो होइन? नाना हो? ओ यस्तो नि हुन्छ।
ए पाउनु हो, लु राम्रो, लु राम्रो भयो। खोपेलाई भेटेर आयो, खोपे के गर्नेहरूले? लु त्यसो भए भेटघाट गरिहाल्नु।
कप
मलाई यही यति भए भयो। चिसो पानी त मलाई चाहिँ एक ग्लास चिसो पानी।
यो चाहिँ तररा घाँसपोसा बास्केटबल कोर्टदेखि तलतिर। अहिले चाहिँ बेलुकाको 4 बजिरहेको छ। यहाँ प्रभु राई, यहाँ चाहिँ हाम्रो भाइ दुईजना आएको छन्। यहाँ उमाको घर चाहिँ माथिल्लो घर जस्तो लाग्यो मलाई, म पनि निकै भयो नआएको। लगभग प्रभु राईको चाहिँ अन्तिम फुल एन्ड फाइनल लास्ट घर होइन त। मेरो चाहिँ अब अझै एक दुई ठाउँ बाँकी छ र म पनि 6-7 वर्षपछि भन्दा आउनु चाहिँ आइरहेको छु। टिकामा चाहिँ यसै पालि जस्तो लाग्यो। उसको चाहिँ फर्स्ट टाइम होइन कि आएको छैन?
हजुर।
आएको छैन, आएको छैन, फर्स्ट टाइम बस्छु हामी।
आएको छैन फर्स्ट टाइम।
पढाउनु भयो तपाईँले कुन स्कुलमा?
अनि ऊ कुन स्कुलमा थियो?
ए ट्युसन, ट्युसन, ट्युसन हो चाहिँ
ट्युसन पढाएको, होम ट्युसन हो।
हिसाब गर्नु नानी।
ए उता कपिल के अरे असिमदाहरू भनेको
नानाइ हुनुहुन्छ। अब खास कुरा लाग्ने भनेको घरबार गरिहाल्यो भने यस्तोहरूलाई चाहिँ भनिहाल्नुपर्छ क्या, उनीहरू चाहिँ टिनेजहरूलाई।
कसलाई? ए यत्रो उमेर भर्खर 11 क्लासमा छ, पिटाइ भएछ।
अनि
भन्दै ल धेरै धेरै ज्ञानी हुनु, धेरै धेरै उन्नति र प्रगति देखाउनु है बाँडा छाक।
तेरिलो अब बढ्नु त बढ्नै बढिसक्यो, अब हाइट बढ्नु चाहिँ उन्नति गरिसक्यो, अब बढ्नु बाहेक अर्को गर्नु अब।